दर्शक महानुभावहरू, हामीले मोहनजाल गाउँपालिका वडा नम्बर 7 सात बसेरी बस्ने दुर्गा साईको कथालाई पहिलो पटक तपाईँहरू सामु देखाएका थियौँ। उनलाई हामीले सोधेका थियौँ, तपाईँलाई हामीले के सहयोग गर्न सक्छौँ? उहाँले भन्नुभएको थियो, एउटा आँसी मात्र भए पनि म दाउरा काट्ने थिएँ, त्यो आँसी ल्याइदिनु होला भनेर भन्नुभएको थियो। दर्शक महानुभावहरू, यो भिडियो देश विदेशबाट थुप्रैले हेर्नु भएको छ, धेरैजनाले मन पराइदिनु भएको छ, धेरैजनाले सहयोग गर्ने प्रतिबद्धता पनि गर्नुभएको छ। यही भिडियो हेरेर आज पूर्ण रूपमा आफू अपाङ्ग हुनुहुन्छ उहाँ, तर पनि ती दुर्गा शाहीलाई जसको संसारमा कोही पनि छैन, श्रीमानले छाडे, श्रीमानले अर्कै बिहे गरेर गए, साथमा रहेका दुईटी छोरी र छोरालाई पनि आफन्तले लिएर गए, तर अहिले उनको रोडमा बास छ। आज हामी यो आँसी लिएर चाहिँ उहाँलाई दिनेछौँ। यो आँसी उहाँको तर्फबाट पनि सहयोग हुनेछ। एकदमै हामी कुराकानी गर्न चाहन्छौँ। तपाईँ पूर्ण रूपमा अपाङ्ग हुनुहुन्छ, एउटा आरन चलाएर बस्नु भएको छ होइन? आज पहिलो पटक कसैलाई सहयोग गर्दै हुनुहुन्छ होला, योभन्दा पहिला पनि धेरैलाई सहयोग गर्नुभयो होला, कस्तो लाग्दैछ?
ठिकै छ, राम्रो छ। उहाँलाई अब धेरै दुःख छन्, त्यही कारणले अब मैले पनि अब अलिकति यो आँसी दिएर केही सहयोग हुन्छ कि अब सहयोग गरौँ भनेर हो, दिन्छौँ भनौँ, दिइरहेछौँ।
ठिकै छ। हजुरको शुभ नाम?
मेरो नाम मनबहादुर विक हो।
मनबहादुर विक होइन?
हजुर हजुर।
भनेपछि तपाईँ कति वर्षदेखि यहाँ काम गर्दै हुनुहुन्छ?
मेरो त वर्ष लगभग अहिले भइगयो 20-22 वर्ष भइगयो यहीँ लम्कीमा काम गर्नु।
अपाङ्ग हुनुहुन्छ तर पनि सपाङ्गका जसरी नै तपाईँले चाहिँ एउटा आरनमा आँसी लगायत थुप्रै चिजहरू बनाएर चाहिँ एउटा व्यवसाय गरिराख्नु भएको छ होइन? जसरी आज सहयोग गर्नुभएको छ, हजुरलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर, हजुरहरूलाई पनि धेरै धन्यवाद छ। त्यो आँसी अब उहाँलाई
राम्रोसँग दिइदिनु होला होइन?
राम्रोसँग दिइदिनु होला।
हजुर,
हजुर, अब त्यही छ मेरो चाहना, अब ठिक छ।
हामी हजुरको प्रगतिको कामना गर्न चाहन्छौँ र आज यो तपाईँले दिनुभएको आँसी हामी चाहिँ दुर्गा साईलाई दिनेछौँ र जसको उहाँको घर पनि छैन दर्शक महानुभावहरू, तपाईँहरूले धेरैले सहयोग गर्ने बाचा गर्नुभएको छ, त्यो बाचा पनि तपाईँहरूले गरिदिनु हुनेछ भन्ने आशा लिएका छौँ र हाम्रो पनि साथ सहयोग रहनेछ।
मैले इन्डियाको कुरा सुनेर डर आएको, आज आँस ल्याउनु राम्रो हो।
किन इन्डिया के कुरा सुन्नुभयो?
त्यहाँ इन्डियामा मान्छे मरिराख्यो नि त
केले?
कोरोना भाइरस भएर,
कोरोना भाइरस भएर इन्डियामा? हो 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 हो,
होटलको खानेकुरा खाएर।
हजुर। घरमा।
फेरि दाउरा खोज्नु जाँदाखेरि मैले एकै दिनमा दाउरा खोज्दैन नि, एक हप्तामा एकचोटि जान्छु।
अनि सुन्नु न, अब आज धेरै खुसी,
हजुरले आज हाँस लगाउने कुरा गर्नुभयो,
म पनि धेरै खुसी छु होइन?
ठिकै आउनुभयो रहेछ।
तपाईँ एकदमै दुखी पनि हुनुहुन्छ, एकदमै पीडामा हुनुहुन्छ। अहिले के गर्दै आउनु भएको यतातिर? धारो नजिकै छ, धारामा।
धारो यस्तो नुहाम कि भनेर हो, फेरि आसी थिएन आज दाउरा
आज हामी त्यति टाढाबाट यहाँ आउँदा चिन्ता लागेको थियो, तपाईँ भेटिनुहुन्छ कि भेटिनुहुन्न भन्ने चिन्ता लागिरहेको थियो।
आज मेरो अलि अप्ठ्यारो पनि छ, अरू अप्ठ्यारो नै, खाना खर्च पनि कम छ के त्यहाँनिर,
हजुर। ए खाना छैन आज?
खर्च कम छ भन्नाले आज रासन सिद्धिएछ, चामल मैले ठग्दैन कि, यति यति चामल छ, दाल छ, यति यति आलु मैले उ त्यहाँनिर छानेर फालिसकेँ अस्ति।
हजुर।
योपालि सानो आएको थियो कि,
तपाईँसँग पैसा छ कि छैन?
चामल ल्याउने भनेको थिएँ, के अरे आज दाउरा नभएर अलि तलतिर जाम जस्तो भएको थियो।
हजुरसँग पैसा छ कि छैन?
चामल किन्ने पैसा छ, म हजुरलाई ठग्दैन।
कति छ?
मेरो उटीमा अब 500 भन्नाले 800 रुपियाँ भनौँ, 800को सामान एकैछिन सिद्धिन्छ अब।
तपाईँसँग झुटो त बोल्नु भएन।
बोल्दैन के, हजुरलाई म देखाउँछु, मैले परे जस्तो यहीमै राखेको छु,
कहाँ राख्नुहुन्छ पैसा? खै देखाउनु त कति पैसा छ आज हामी हेर्छौँ तपाईँको।
छ के यहीमा, हजुरलाई देखाउँछु, हात धुनु भनेको
नै धुनु पर्दैन, खोल्नु न एकचोटि।
यहीमा देखाउँछु।
अनि अब हामीले के यसभन्दा पछि के सहयोग गरिदिनुपर्छ?
अब खासै छ यो केही नै गर्नु पर्दैन, खालि पानी चुहिन मात्र डर हुने।
ए तिरपाल ल्याइदिनु पर्ने भयो होइन?
तिरपाल तिनी हामीलाई यति धनी हुन् तिनीहरू भन्दै थिइन्, त्यहाँ पितमारीको खै कस्तो थाहा पाएर
खोइ मैले ए भिडियो हेर्ने मान्छे तिनीहरू धनी हुन्, तिनीहरूले पैसा दिन्छन् भने होइन?
तिनले भन्दै थिइन्, राम्रो भन्दै थिइन् कि कुरा।
ओहो, भने हामी धनी होइन, हामी मनका धनी छौँ। जस्तो तपाईँ मनको धनी हुनुहुन्छ, हजुर पनि व्यवहारमा एकदमै राम्रो हुनुहुन्छ।
हजुर हजुर, व्यवहारको तपाईँलाई यस्तै माया गर्दै आयो त मेरो दिमाग पनि सही भइहाल्छ। कसैलाई भेटाउन्न के, त्यहाँ भाँडा धोएको ओछ्यान पनि छन् त्यहाँ, भाँडा धुने ठाउँ, भाँडा धोएको त्यहीँ दिएका हुन् कि तिनीहरूले, होटलको मान्छे।
ए तपाईँले होटेलमा भाँडा धोएर तिनीहरूले दिएको हो?
दिएका हुन्। पर यस्तो त्यहाँ गएपछि तिनीहरू त्यो ठाउँमा नि होटलको खाएर यस्तो तब त यस्तै भएको हुन् त। यो मैले 100 रुपियाँ भाडा यहाँ दिएको, यहाँ दिदीको यहाँ दिएको, त्यहाँ सुतेको कि 15 दिन।
कसलाई? 15 दिन सुतेको?
मैले यहाँ भाडा दिने गरेको छु, हजुरलाई के थाहा।
ओहो, तपाईँ सुत्नलाई पनि पैसा दिनुपर्छ है?
अन्त त्यहाँ पैसा दिने गरेको थिएँ। अब फेरि आज 15 दिन भयो, फेरि उता 100 रुपियाँ उता काहीँ दिनु छ सुत्दाखेरि।
के गर्नुहुन्छ आँसीले?
आँसी पराए जस्तो मलाई मनपर्छ आँसी नै हतियार चलाउनलाई।
ए नै मन त पर्छ र। अब तपाईँसँग एउटा
यसले तरकारी काट्न पनि सकिन्छ नि तरकारी। अब त तपाईँ सोच्नुला यो आँसी दिन काहीँ पाप सोचेर आयो कि सोच्नु होला।
दर्शक महानुभावहरू, कर्णाली किनारमा विगत लामो दिनदेखि बस्दै आएकी दुर्गा शाहीको कथालाई आज हामी तपाईँहरूमाझ दोस्रो श्रृङ्खला लिएर आएका छौँ। उनले एउटा आग्रह गरेकी थिइन्, मलाई दाउरा काट्नको लागि आँसी चाहिएको छ भनेर। आज हामीलाई लम्की स्थित लम्की जिम क्लबका रामराज जैसी र उहाँको अर्धाङ्गिनी श्रीमतीले चाहिँ बाबु एउटा आँसी किनेर चाहिँ त्यो बहिनीलाई सहयोग गरिदिनु होला भनेर भन्नुभएको थियो। त्यो आँसी उहाँहरूकै सहयोगबाट हामी आज एउटा आँसी मात्र लिएर आएका छौँ र हामी चाहन्छौँ उहाँको स्वास्थ्य उपचारको लागि पनि हामी उहाँलाई लिने कोसिस गर्दैछौँ। आज हामी ढिलो नगरी उहाँसँग कुराकानी गर्छौँ। दुर्गाजी,
हजुर हजुर
आराम हुनुहुन्छ?
हजुर
यो आँसी एकचोटि लिनुहोस् त, हजुरले लिनुहोस्, यो तपाईँकै लागि हो है। कस्तो लागिरहेछ?
राम्रो।
के गर्नुहुन्छ आँसीले?
आँसी पराए जस्तो मलाई मनपर्छ आँसी नै हतियार चलाउनलाई।
ए नै मन त पर्छ र। अब तपाईँसँग एउटा
यसले तरकारी काट्न पनि सकिन्छ नि तरकारी। अब त तपाईँ सोच्नुला यो आँसी दिन काहीँ पाप सोचेर आयो कि सोच्नु होला। पराए जस्तो तरकारी पनि काट्नलाई चाहिन्छ कहिले कहिले काहीँ।
ए मतलब पाप भन्ने कुरा गर्नुभयो, कस्तो पाप भने?
हतार तर यस्तो यसमा आत्तिएर तरकारी काट्न सकिन्न आँसीले। आँसी सानो चाहिन्छ तरकारी काट्दाखेरि। चक्कु आजभोलि चक्कुको प्रयोग गर्छन्, आँसीकै प्रयोग गर्छन्।
ए नै तपाईँलाई यो आँसी स्पेसल्ली अब के गर्नुहुन्छ भन्नु त?
मलाई पराए जस्तो अब तपाईँ बुझ्ने हुनुहुन्छ। आँसी यत्रै थियो मेरो पनि, यस्तै खालीमा थियो।
तपाईँ अब मजाले दाउरा काट्न सक्नुहुन्छ है? दाउरा काट्नुहुन्छ आज?
दाउरा काट्न सक्छु माथि त गएर। सुकेको पराए जस्तो हातले भाँचिन्न नि।
हजुर।
तब यो आँसी हुँदाखेरि माथि चढेर यस्तो काटेर तल खसाल्न सकिनँ हातले, मैले यस्तो भाँचौँ भने सकिएको छैन। माथि दाउरा त देखेँ।
ए भनेपछि जस्तो कि होइन, आज हामीले तपाईँलाई आँसी ल्याइदिएका छौँ होइन, अस्ति पनि तपाईँलाई केही खानेकुरा हामीले दिएका थियौँ।
तब अब आँसी ल्याउने ठाउँमा जानु छैन।
आज चाहिँ हजुरले अलि अगाडि बताउनु भयो, त्यो सामान मैले राखेको भइदिए, मैले कसैलाई बेचेको भइदिए पनि पैसा आउँथ्यो भनेर होइन, किन लिएन होला भन्ने पछुतो लागिरहेछ। बोल्नु न, किन बोल्नुहुन्न?
हो त, तपाईँहरू सिकाउनु हुँदो रहेछ क्या। प्रायः जस्तो म यो ठाउँमा बसेर यस्तो खानेकुराहरू बेच्छु क्या, यहाँ दोकानबाट ल्याएर खुल्लामा मिना दिदीको आँटो त्यतातिर।
अहिले त केही छैन त, कसैले अहिले बेच्नु, पहिला पहिला बेच्नुहुन्थ्यो, त्यो हामीलाई पनि थाहा छ।
त्यहाँनिर अलिकति यस्तो बस्ने ठाउँ भएन, यस्तो यस्तो बस्ने ठाउँ छैन कि त्यहाँनिर, घरै छैन पराए यस्तो त्यहाँनिर।
हजुर,
अलि अलिक अलि घर पछि ऊ हुन्छ, छाया हुन्छ।
अब त्यो घर पनि हामी बनाइदिनेछौँ तपाईँको। हजुर,
छाया हुँदाखेरि हजुर पनि यहाँ लम्क्यो त हुनुहुन्छ। छाया हुँदा आउँछ तपाईँ
छाया भएपछि कहिलेकाहीँ हामी पनि आएर बस्न सक्छौँ त्यहाँ होइन?
दाइ भाइलाई पनि के कुरा गर्ने, छाया हुन्छ, छाया हुँदाखेरि ऊ हुन्छ के, त्यसमा सामानहरू रसी बाँधेर जस्तो मसिनो रसी बनाएर यस्तै बाब्यो साब्योको रसी बनाए पनि हुन्छ आजकल।
ए त्यसले चाहिँ तिरपाल टहरो
त्यसको माथि गुट्का यस्तो टँगायो नि, टँगाएर राखे पनि हुन्छ कि चाउ चाउ राख्यो।
ए टहरो बनायो भने चाहिँ बस्न सजिलो हुन्छ।
त्यही पाल हालेपछि खामामा यस्तै बाँधे पनि भित्र बिचको खामा यस्तै बाँधेर उ गरे हुन्छ।
ए भनेपछि हामीले तपाईँलाई धेरै सामानहरू ल्याइदियौँ भने सानो पसल राखेर बस्नुहुन्छ तपाईँ है?
मलाई त्यस्तै मनपर्छ।
अनि तपाईँको सामानहरू चोरी गरिदियो कसैले, तपाईँले कसैलाई फ्रीमा दिइदिनु हुने हो कि
मेरो यस्तो हुन्छ, दाउरा खोज्न जाँदाखेरि मैले सामान उ त्यहाँ राख्छु, ऊ त्यो घरमा।
आफन्त घरमा?
फेरि दाउरा खोज्न जाँदाखेरि मैले एकै दिनमा दाउरा खोज्दैन नि, एक हप्तामा एकचोटि जान्छु।
अनि सुन्नु न, अब आज धेरै खुसी,
हजुरले आज हाँस लगाउने कुरा गर्नुभयो, कहाँबाट ठिकै आउनुभयो रहेछ।
म पनि धेरै खुसी छु होइन। तपाईँ एकदमै दुखी पनि हुनुहुन्छ, एकदमै पीडामा हुनुहुन्छ। अहिले के गर्दै आउनु भएको यतातिर? धारो नजिकै छ, धारामा।
दाउरा यस्तो नआम कि भनेर हो, फेरि आसी थिएन आज दाउरा
आज हामी त्यति टाढाबाट यहाँ आउँदा चिन्ता लागेको थियो, तपाईँ भेटिनुहुन्छ कि भेटिनुहुन्न भन्ने चिन्ता लागिरहेको थियो।
आज मेरो अलि अप्ठ्यारो पनि छ, अरू अप्ठ्यारो नै, खाना खर्च पनि कम छ के त्यहाँनिर।
हजुर, खाना छैन आज?
खर्च कम छ भन्नाले आज रासन सिद्धिएछ।
हजुर।
चामल मैले ठग्दैन कि, यति यति चामल छ, दाल छ यति यति, आलु मैले उतानिर छानेर फालिसकेँ अस्ति। योपालि सानो आएको थियो कि, त्यो खेतको त भयो अर्काको त भयो। अब यहाँ नेपालतिर चामल नेपालको पनि अर्काको हो त, टाढा टाढाको होइन। अब मेरो दाइभाइको तै पनि त्यो आलु त्यो कुनै ल्याउँछन्, कहाँ पो ल्याउँछन् यहाँ दाइकोमा, त्यो चामल यता कहाँ बर्दियाको कहाँको ल्याउँछ क्या।
अनि तपाईँलाई सुन्नु न, तपाईँको अनि तपाईँसँग पैसा छ कि छैन?
चामल ल्याउने भनेको थिएँ के अरे, आज दाउरा नभएर अलि तलतिर जाऊँ जस्तो भएको थियो।
हजुरसँग पैसा छ कि छैन?
चामल किन्ने पैसा छ, म हजुरलाई ठग्दैन।
कति छ?
मेरो उतिमा अब 500 भन्नाले 800 रुपियाँ भनौँ। 800को सामान एकैछिन सिद्धिन्छ अब।
तपाईँसँग झुटो त बोल्नु भएन।
अँ बोल्दैन के, हजुरलाई म देखाउँछु।
कहाँ राख्नुहुन्छ पैसा?
मैले पराय जस्तो यहीँमै राखेको छु।
खै देखाउनु त कति पैसा छ आज हामी हेर्छौँ तपाईँको।
छ क्या यहीँमा, हजुरलाई देखाउँछु। हात धुनु भनेको पराय यहीँमा देखाउँछु।
नै धुनु पर्दैन, खोल्नु न एकचोटि, देखाउनु न, देखाउनु नै।
चामल किनौँ भनेको अब मलाई
हजुरसँग छैन भने हामी किनेर ल्याइदिन्छौँ होइन? हजुरसँग छ भनेपछि तपाईँ हामीसँग पैसा नलिनुहुन्न।
माफ लाग्यो। नै त्यो यस्तो नै त्यो यस्तो देखाउनु हजुर।
अनि अब सुन्नु न, जस्तो कि तपाईँको भिडियो हामीले अस्ति आएर खिचेका थियौँ नि, यहाँ धेरैजना दर्शक महानुभावले हेर्नु भएको छ, धेरै धेरैले हेर्नु भएको छ।
मेरो अस्तिमाको चोटि मसँग थियो, मैले 100 रुपियाँ भाडा यहाँ दिएको, यहाँ दिदीको यहाँ दिएको, त्यहाँ सुतेको कि 15 दिन।
कसलाई? 15 दिन सुतेको?
मैले यहाँ भाडा दिने गरेको छु, हजुरलाई के थाहा।
ओहो, तपाईँ सुत्नलाई पनि पैसा दिनुपर्छ है?
अन्त त्यहाँ पैसा दिने गरेको थिएँ। अब फेरि आज 15 दिन भयो, फेरि उता 100 रुपियाँ उता कहीँ दिनु छ सुत्दाखेरि।
ए
मेरो आज बाहिर सर्ने पालो आएको छ, हजुरलाई झुट बोल्दैन, तर मलाई अप्ठ्यारो भएको छ हजुर।
आज बस्नुलाई
अप्ठ्यारो भएको छ र त्यहाँ भाउजूका सुतौँ भनेपछि यहाँ दाउरा काट्ने आँसी नभएर म आज तल माइत जाऊँ कि भनेको के दाइ।
आसी त आयो त आज।
आँसी ल्याउनु राम्रो हो। फेरि अस्ति म गएको यहाँ लम्के मान्छेले भन्छन् कतिचोटि आउने जाने गर्छ भन्छन् कि, त्यो भन्छन् त्यो बाटानिर
अनि तपाईँ बिमारी पनि हुनुहुन्छ। अनि सुन्नु न, जस्तो कि तपाईँ हामीसँग उपचारका लागि तपाईँ हामीसँग उपचारको लागि जानुहुन्छ कि जानुहुन्न?
पाइपले यहाँनिर बसेपछि हुन्छ। उपचारको लागि जान्छु।
हामीसँग जानुहुन्छ?
HIV check गराउन हो पराए त मेरो त्यो खुन चेक गराउनु लागेको
तपाईँले अस्ति पनि एचआइभीको कुरा निकाल्नु भएको थियो। हजुर?
छैन HIV त लागेको छैन। HIV पराए जस्तो HIV लाग्छ कि भन्ने डर मान्छु, लागेको छ कि भन्ने।
किन तपाईँले अस्ति पनि एचआइभीको कुरा गर्नुभयो, अहिले पनि एचआइभीको कुरा गर्नुभएको छ।
मेरो कुरा म सुन्न, मसँग 800 रुपियाँ थियो। भएपछि अब यहाँनिर दाउरा मैले धेरै जङ्गलमा घुमेर दाउरा भेटाएँ, सानो दाउरा भेटाएँ, ठुलो ठुलो बन्छ र आँसीहरू पराए जस्तो मेरो
होइन, अहिले भर्खरै भन्नुभयो त एचआइभी छ कि चेक गर्नुपर्ने, पैसा छैन भन्नुभएको छ।
छैन। अब
त्यो चेकअप हामी गराइदिन्छौँ नि त हजुरको।
आँसी किन्ने भने माथि खोला जाने भने आँसीको पैसा मेरो भाडा भइहाल्यो।
अनि तपाईँको कुनै स्वास्थ्य समस्या छ? तपाईँ बिमारी हुनुहुन्छ?
अब मेरो त्यति हो चामल किन्ने। अब हजुरहरू कति सौको पाइन्छ चामल भन्नु न।
1500देखि 2000देखि 2500,
मैले 5 किलोको किन्छु सधैँ, 5 किलो
5 किलो त त्यो खुल्ला पाउँछ नि त।
खुलामा 5 किलो किनेपछि 15 दिन हुन्छ ठिक्कै।
अनि खाना खाइसक्नुभयो तपाईँले?
अहिले भर्खर अलि आज अस्ति मैले याद गरिहालेँ, हजुरलाई भात दियो भने त सोचेको, हिजो अस्ति आएन हुन्थ्यो भात दिन्थेँ।
तपाईँ त्यो दिन पनि अस्ति आयो नि हुन्थ्यो भन्नु,
अस्ति त्यो केटाले फुच्चेले यस्तो भने भात दिनु तपाईँ दाइले भनेको थियो नि, तपाईँ भाइलाई भात दिनु, जसले पनि दिए हुन्थ्यो सोचेको तत्कालै।
पछि हामी गइसकेपछि सम्झिनु भयो।
अन्त मैले हात धुन्छु है हजुर, पैसा म देखाउँछु है कति छ भनेर है, दुःख नमान्नुहोस् है।
ल धुनु नि त गएर, ल ल
ल हजुर यो समात्छ, मैले हात धुन्छु लिस,
ल ल ल ल
म हात धोएर आउँछु, हजुरलाई देखाउँछु क्या। म नुहाउँ कि भनेको थिएँ कि
नुहाउने भनेको
अँ के भोलि पनि नुहाए हुन्थ्यो नि।
भोलि नुहाउँदा पनि हुन्छ, एकछिन पछि नुहाउँदा पनि हुन्छ।
मेरो पछि केही छैन अहिले काम।
काम के गर्नुहुन्छ अरू? काम त केही छैन, हामी आएका छौँ हामीसँग।
आज भात धेरै नपकाउनु पर्ने त्यतिको।
किन भात धेरै पकाउनु भयो आज?
आज मैले इन्डियाको कुरा सुनेर डराएको छु। आज आँसी ल्याउनु राम्रो हो।
किन इन्डिया के कुरा सुन्नुभयो?
त्यतिकै इन्डियामा मान्छे मरिराख्यो नि त
केले?
कोरोना भाइरस भएर,
कोरोना भाइरस भएर इन्डियामा? हो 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 हो,
होटलको खानेकुरा खाएर।
हजुर। भनेपछि आज निकै डराउनु भएको छ।
म हजुरलाई देखेर डराएन कि आफै डराएको छु।
तपाईँ दिनभरि यतै बस्नुहुन्छ है? हात धुनुभयो होइन?
अँ धोइहालेँ
ओके, हात किन धुनुभएको तपाईँले?
त्यत्तिकै माटो अघि ऊ समात्यो अनि
ए अब हामीलाई के देखाउने रे?
हजुरलाई म पैसा देखाउँछु कि मसँग कति हजुर माग्छन् कि दिनु दाइहरूले।
कसले? किन दिने?
त्यहाँ मेरो चोरी भइहाल्यो। यसमा मैले सल्लाह राखेको छु। पर यस्तो अरूले पनि पैसा दिइराख्छ, मलाई यति दिमाग खराब हुन्छ अरूले दिइराखेपछि। एमा हजुरलाई ठग्दैन।
मतलब अरूले दिएको पैसा।
तपाईँ मैले पनि तपाईँ आउनुहुने भने मैले विश्वास मानेको थिएँ तपाईँहरू मसँग आउनुहुने भनेर म ठाउँ, किनकि मलाई दुःख छ नि त। अब दुःख भएको बेला हजुर आउनुहुन्छ नि मलाई थाहा थियो कि। आँसी नभएपछि आफ्नो दिदीबहिनीलाई लखेट्छन् लखेट्छन्। म देखाउँछु है हजुरलाई। यो कसले दिएको पैसा हो क्या यो।
कसले दिएको थियो?
यो एकजना थिए क्या यता उसका उहाँका यता सोल्टाभन्दा यता मन पराउने होइनन् कि तिनी ऊ छन् अरे, सर छन् अरे, तिनी सर यहाँ सर छन्, तिनले दिएका हुन्।
कसले दिया? तपाईँलाई मन पराउने मान्छे त होइन, तपाईँलाई मन पराउने मान्छे त होइनन्। ए हजुर हजुर, एउटा 100 भयो।
यो होला चिन्दा म हजुरलाई भन्छु क्या, यो दिएका हुन् तिनी हिजै के हजुर चिन्नुहुन्छ, अछामी हुन् तिनी।
ए ए ए ए अछामी हुन्। को सबै पैसा कति छ आज देखाउनुहोस् त।
यो वाला 100 रुपियाँ मैले अलग राखेको छु। यो 150 यो अस्ति टिकाको मान्छे दिएको लग्न लागेको थिएन कि कामी हो। यो वाला 100 150 म पराए जस्तो मेरो मलाई दुःख हुन्छ कि पछि दिनुपर्छ त, अरूको ऋण हुन्न, ऋण हुन्छ भनेर मैले राखेको।
हो
यो तिनको जातु हो देउबा। यो सोल्टाभन्दा यता ऊ छ त, प्रेम देउबा।
ए देउबा सर, देउबा सर। अनि तपाईँले
सोल्टाभन्दा यता घर छ त, त्यो सोल्टाभन्दा यता गाउँको नाम के हो अरे?
बडीगाउँ
बडीगाउँ हो, बडीगाउँका हुन् के।
ए
तपाईँलाई म चिन्छु। त्यो तिनले दिया, तिनले लैजानु भनेको थियो क्या यो पैसा।
त्यही भएर राखिराख्नु भएको छ।
तिनको फुपू मेरो अन्टी नाता पर्छन्।
ए
त्यो यो म अस्ति माइत गएको थिएँ, यो माइत तरकारी किनेको थिएँ एक दिन, त्यो 100 रुपियाँ बसेको थियो त्यहाँबाट।
ए कसले दिएको थियो त्यो पैसा?
मेरै पैसा हो कि हजुरलाई भन्नु।
ए
यो 100 रुपियाँ यहाँ पुग्दैन भने ल्याएको। 100 रुपियाँ भारू हो दिदीलाई दिएको, 10 रुपियाँ दिनु छ अझ बाँकी के तिनलाई दिनु छ।
ए गर्नु त कति छ
अनि यो पैसा लिन गएको दाइ चामल ल्याउनुलाई।
हो?
हजुरलाई ठग्दैन, तपाईँलाई गर्ने पनि हुन्छ क्या।
ए के पैसा यो कसले दिएको पैसा?
2 3 4 मैले 100, यो 100 रुपियाँ थियो अस्ति हजुर आउँदाखेरि, अनि 100 रुपियाँ गाडी भाडा गराएको, अनि 100 रुपियाँ यहाँ भाडु दिएको दोकानमा, यो अलग हो।
ए ए अँ अँ
अनि मैले 100 200 हेर्छु, 300 400 500, 500 मैले अलग ल्याएको थिएँ माइतबाट।
अँ
अनि यो वाला 100 रुपियाँ यसमा अलग ल्याएको, यति ल्याएको यो पालि अस्ति गएको
अँ अँ ए ए ए ए ए माइतबाट कसले दिनुभएको
बाहिरबाट। म हजुरलाई सब कुरा थाहा छ।
भन्नु न।
म बुढा ठाउँ गएको थिएँ क्यारे, गएपछि त्यो रानी कसैलाई भेटाउन्न के, त्यहाँ भाँडा धोएको अछामी पनि छन् त्यहाँ भाँडा धुने ठाउँ, भाँडा धोएको त्यहीँ दिएका हुन् के तिनीहरूले, होटलको मान्छे
ए तपाईँले होटेलमा भाँडा धोएर तिनीहरूलाई दिएको हो?
दिएका हुन्। पर यस्तो त्यहाँ गएपछि तिनीहरू त्यो ठाउँमा नि होटलको खाएर यस्तो तब त यस्तै भएको हुन् त। होटलको खाना मात्र दिन्छन् तिनीहरूले, त्यो बनाउने खाना दिन्नन् के।
हो?
पैसा दिन्छन् कि अरू ठाउँमा कोठाको भाडा कति धेर लाग्छन् त, 800 1000 त्यति त्यति तिनीहरूले एक्लै।
ए भनेपछि आज चामल किन्नलाई पैसा तपाईँसँग छ?
यो हजुर गरिदिनु लिनु गरिदिनु, लुट्नु होला भने छैन कति छ गर्नु त।
म गर्दैन, म गर्दैन। तपाईँसँग पैसा छ
अब हजुर गरिदिनु भइहाल्यो। यो तिनको पैसा हो, यो तिन भाइ
होइन? त्यो पनि राख्नु पऱ्यो नि त, हजुरले आफै राख्नु पऱ्यो नि त।
तिनको फुपू कस्तो एक दिन जगल्टा लुच्न आइथिन् तिनी, तिनको फुपू आइथिन् जगल्टा लुच्न।
किन किन?
तिनको फुपूको यता ऊ देउबाको कोइलो छन् कि, तिनको फुपू 1 रुपियाँ पनि हिसाब गर्छन्, त्यो आफू दक्षिणा दिन्छन् र आफ्नो तर्फबाट हिसाब गर्दैनन्।
ए
तिनी आफ्नो दाइभाइको लगेपछि भदौको लगेपछि गर्छन्।
तपाईँको पैसा ल्याउनु त, सबै सबै पैसा कति छ म गनिदिन्छु आज हजुरको।
को तिनको यो पैसा मिलाउन के, तिनको अलग हो के, त्यतिकै यो मिलाउनु तिनको पैसा यसमा मिलाए पनि हुन्छ
किन केही फरक पर्दैन
पढाइ जस्तो। यो मिलाए पनि पछि मैले दिनुपर्छ या दाइ
होइन? किन दिने नदिने?
हो त, लिनु गरिदिनु त जतिको हजुरको हजुर पैसा त।
ल ओहो, आज दर्शक मानवहरू, म आज दुर्गासँग रहेको पैसा गन्दैछु होइन?
हजुरले पैसा गर्नु पनि केही हुन्न।
यो दुर्गाको पासमा रहेको पैसा हो। बिचरा रोडमा बास छ, तर पनि
हजुर तर मलाई चिन्नु हुँदो रहेछ क्या लम्कीबाट। मैले
होटेलमा काम गरेर दिएको पैसा चाहिँ हामीलाई चाहिँ देखाउँदैछिन्।
अस्ति न त्यहाँ दाइ अस्ति न ऊ त्यो उहाँ पितमारीको आइमाई थिइन् नि, तिनी यस्तो भन्दै थिइन्, तिमीलाई त अरे कहाँ पैसा दियो बहिनी बहिनी भनेर भन्दै थिइन् तिनी।
100, 200, 3, 4, 5, 500 भारू, 500 भारू कति हुन्छ?
तिनी त धनी धनी छन् भन्दै थिइन् तिनले, तिनले भन्दै थिइन् 500 भारको 800।
500 भारूको 800।
तिनले यस्तो भन्दा यिनले यस्तो भन्दै थिइन् 160।
अनि 100 भारूको कति हुन्छ? 100 भारूको 160, 960, 1060, त्यसै गरी 1160, 1260, 1310 रुपियाँ रहेछ तपाईँसँग।
1300।
थाहा थियो हजुरलाई? कति थियो अरे भन्नु त सबै पैसा?
1310।
यो अनि आज चाहिँ होइन तपाईँलाई हामीले तपाईँको भिडियो अस्ति आएका थियौँ नि हामी, सुन्नु न, अस्ति आएका थियौँ नि, त्यो भिडियो हामीले चाहिँ हाम्रो युट्युब च्यानलमा राख्यौँ।
हजुर गर्नुमा ल भइगयो 1310। म शङ्का लिन्न कि। हजुर हजुर
धेरै महानुभावले हेर्नुभयो, धेरै धेरै दर्शक 1 लाखजनाले हेर्नुभयो।
हेरेँ होला।
कस्तो दुःख पाउनु भएको दिदी हुनुहुँदो रहेछ भनेर भने हामी सहयोग गर्छौँ भनेका छन्। के आवश्यक पर्छ त्यो सहयोग गर्छौँ भनेका छन्। घर लगाइदिनुपर्छ घर पनि लगाइदिन्छौँ भनेका छन्। के भन्नुहुन्छ उहाँहरूलाई?
हजुरहरूले घर लगाएपछि त झन् म खुसी हुन्थेँ त।
भनेपछि उहाँ हामीलाई सहयोग गर्ने मान्छे पनि हुनुहुन्छ।
हजुर हजुर आउनुहुन्छ यस्तो हजुरको विश्वास मानेको छ क्या, मानेको थिएँ कि मैले राख्नु समाउनुहरूले विश्वास मानेको थिएँ मैले पहिला तपाईँहरू आउनुहुने भन्ने विश्वास मानेको थिएँ।
लिनुहोस् यो राख्नु न यो। ए
हजुर मैले हिजो कहिले याद गरेको थिएँ। त्यो थारूले पनि मलाई के के दिन लाग्थ्यो, पर यस्तो दिएको उसमा मैले नखाने भने खान्छु, एउटा दुईवटा एक प्याकेटबाट ऊ एउटा खान्छु कि अरू बेच्ने काम भयो।
ए हुन्छ। अब तपाईँको पसल हामीले राखिदियौँ भने व्यापार गर्नुहुन्छ?
धेरै जस्तो यही ठाउँमा बस्ने गर्छु अनि
सुन्नु न, सबभन्दा पहिला त तपाईँको उपचार गर्नु पर्यो, हो कि होइन? तपाईँ बिमारी हुनुहुन्छ, कमजोरी हुनुहुन्छ, तपाईँको शरीरमा शक्ति छैन,
म अस्ति जाम कि सोचेको थिएँ खोज्न हजुरलाई त्यहाँ गणेशपुरका घर भन्नु लम्की जाउँ कि सोचेको थिएँ।
हो र? ए
हजुर राम्रो हुनुहुन्छ भनेको थिएँ,
कस्तो राम्रो हुनुहुन्छ भन्नु त, व्यवहारमा राम्रो।
व्यवहारमा राम्रो के। तिनीहरूलाई यस्तो भन्ला थिएँ, तिनी हामीलाई यति धनी हुन् तिनीहरू भन्दै थिइन्।
खै मैले
त्यहाँ पितमारीको खै कस्तो थाहा पाएर
ए भिडियो हेर्ने मान्छे तिनीहरू धनी हुन्, तिनीहरूले पैसा दिन्छन् भने होइन?
तिनले भन्दै थिइन्, राम्रो भन्दै थिइन् कि कुरा।
ओहो, भने हामी धनी होइन, हामी मनका धनी छौँ। जस्तो तपाईँ मनको धनी हुनुहुन्छ, हजुर पनि व्यवहारमा एकदमै राम्रो हुनुहुन्छ।
हजुर हजुर व्यवहारको तपाईँलाई यस्तै माया गर्दै आए त मेरो दिमाग पनि सही भइहाल्छ। इन्डियामा धेरै जस्तो खाने कुराहरू त्यहाँ बिस्कुटहरू चियाहरू त्यहाँको मान्छे त फ्रीमा पनि दिइहाल्छन् मान्छे मार्नुलाई। जस्तै म गएँ नि त्यहाँ घुम्न गएपछि त्यो होटलवाले आऊ आऊ यहाँ आऊ आऊ दिदी भन्छ त्यसले। उमेर कम मेरो धेरै छ नि, तपाईँको भन्दा मेरो धेरै होला भाइ।
होला होला,
अनि अहिले म तपाईँलाई दाइ भन्न लाग्छु, आफ्नो व्यवहार त भइगयो नि, अहिले मात्र दाइ हो उमेरमा भाइ।
हजुर। अनि छोराछोरीसँग
अहिले तपाईँ दाइ भन्न लाग्छु नि, तपाईँ भाइ हुनु होला। पछि त्यो मान्छे बोलाएपछि पैसा लाग्दैन चिया खाऊ भन्छ, त्यो आफूले आफू सिद्धिएको थाहा छैन, त्यो यति हानि हुने रहेछ भन्ने थाहा छैन। त्यो अरू ठाउँ घुमेपछि पर यस्तो धेरै ठाउँमा घुम्ने बानी पनि गर्नुहुन्न आइमाईले, धेरै ठाउँमा घुमेपछि आफूले नराम्रो नराम्रो असर हुन्छ।
भनेपछि अर्काले दिएको चिज खानुहुन्न। अनि अब हामी तपाईँलाई उपचारका लागि लिन्छौँ, तपाईँ जानुहुन्छ?
जान सक्छ।
हाम्रो विश्वास लाग्छ?
मैले उहाँको अस्पताल देखेको छु, लम्कीको लाग्छ हजुरको अब लाग्छ विश्वास।
हाम्रो विश्वास लाग्छ कि लाग्दैन?
लम्की न ऊ लाल रत्न छ नि, त्यहाँ लगे पनि तिनीहरूले गर्छन् अरे चेक ब्लड सलड खुन चेक गर्ने।
हजुर। अनि तपाईँ हामीसँग जानुहुन्छ किन आज?
यहाँनिर एउटी आइमा मरेको थिइन् कि, तिनलाई जेन्डिस भन्नु थिएँ, तिनको बाबाआमालाई रिपोर्ट ल्याएको थियो, औषधि पनि दिनु थियो मेडिकलको।
ए अनि जस्तो कि
तर तिनलाई के भएर मऱ्यो मलाई थाहा थिएन, मैले जेन्डिस भनेको।
अनि अब हामीले के यसभन्दा पछि के सहयोग गरिदिनुपर्छ?
अब खासै सहयोग केही नै गर्नु पर्दैन, खालि पानी चुइनबाट डर हुने।
ए तिरपाल ल्याइदिनु पर्ने भयो होइन? मात्र त्यति भए पुग्छ।
तिरपाल ल्याएपछि दाइ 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 तिरपाल ल्याएपछि यहाँनिर हुने होइन, यहाँनिर
बर्खा कसरी बस्नुहुन्छ त अनि? किन?
यस्तो यहाँनिर हुन्न, मेरो घर यहाँ बाँका छ।
यहाँ
तपाईँ मैले आज अलि ढिलो भयो, तपाईँ आउनुभयो के नि, पर यस्तो मैले बाँकाको घर छ नि, त्यो तपाईँलाई देखा भयो, त्यो बडल दाइको घर छ नि यतापट्टि अछामी, तिनको घरको उतापट्टि त्यहाँनिर छ मेरो।
तपाईँ यहाँ बस्ने कि बाँका बस्ने?
त्यहाँ बसेको भए अलि ऊ हुन्थ्यो होला सोचेको। त्यो खामा पनि थियो त्यहाँ, पाल हालेपछि पाल हालेर हाल्दाखेरि तपाईँले त्यो पाल जल्दैन।
होइन, तपाईँको हामी तिरपाल सुन्नुहोस् त, तपाईँको तिरपाल हाल्दा आगो लाग्छ है?
तिरपाल हाल्दा यस्तो कसैले आगो लगाउने हो कि सोध्छु के।
सुन्नु न कुरा, मेरो कुरा सुन्नु न। हो, त्यो भएर हामी तपाईँको घरको टिनको छाना लगाउँछौँ,
ल हजुर भन्नुहुन्छ, सहयोग गर्ने भए गर्ने हजुरहरू हुनुहुन्छ, ठिकै छ।
हुन्छ नि? टिनको छानावाला राम्रो टाइपको एउटा घर। अनि तपाईँ फेरि दायाँ बायाँ यताउता आफ्नो मन लागेर चाहिँ सबैसँग नराम्रो कार्य गर्दै जानु गर्नु हुँदैन नि त तपाईँले।
नै हजुरले पाल ल्याएपछि यस्तो पाल ल्याएपछि पनि मलाई राम्रो हुनेछ।
हजुर।
यहाँ हुनेछ राम्रो।
भनेपछि अन्तिममा के भन्न चाहनुहुन्छ? क्यामेरामा हेरेर भनिदिनुहोस् अन्तिममा।
क्यामेरामा के अब बर्खातिर पानी आउँछ कि र अब खाना बनाउँदाखेरि पाल चाहिने हो, अघि पछि त अब सुत्नलाई त्यहाँ भइहाल्छ।
आज चामल किन्नलाई पैसा छ तपाईँसँग?
छ बाहिर सरेको बेला पनि त्यहाँ सुत्न दिन्छन् कि उतापट्टि भाउजूका दिइराखेछन्।
हामीले ए ए
चामल उहाँ लग्यो बाँदरले खान्छ क्या, भाँडा त्यहाँ यहीँ माथि राख्छु जङ्गलमा आजभोलि।
ए अन्तिममा हामीलाई यो भिडियो हेर्ने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
मैले हजुरहरू के भन्नुहुन्छ प्रायः जस्तो
हामी त सबैलाई धन्यवाद भन्न चाहन्छौँ। यी चेलीको, यी नानीको जो यी एकदमै अल्पत्र अवस्थामा बसेकी दुर्गाको चाहिँ अवस्था हामीले चाहिँ दर्शक महानुभावलाई देखाएका छौँ।
धेरै जस्तो
अनि जस्तो कि आज आँसी चाहियो भन्नुभएको थियो दाउरा काट्नका लागि, आज हामीले आँसी ल्याइदिएका छौँ होइन। अन्त यस
मलाई यस्तो यस्तो सोचेछु के हजुर धेरै जस्तो ठुलो पनि हुनुहुन्थ्यो होला, अब सानो पनि धेरै सानो हुँदो रहेछ, आजभोलि ठुलो हुनुभयो रहेछ। प्रायः जस्तो हजुरहरू माया गर्नुहुन्छ भन्ने थाहा पाएको थिएन, माया गर्नुहुँदो रहेछ।
तपाईँ जस्ता धेरै मानिसहरूलाई हामीले धेरैको घर बनाइदिएका छौँ, धेरैलाई सहयोग गरेका छौँ होइन। तपाईँ किन आँखाबाट आँसु झार्दै हुनुहुन्छ? एकदम पीडामा हुनुहुन्छ होइन? खुसीले रुँदै हुनुहुन्छ कि
पीडा केही छैन,
पीडा केही छैन भनेर त बाहिरी मुखले त तपाईँले भनिराख्नु भएको छ, मनभित्र तपाईँको पीडा कति छ कति छ त्यो हामीले बुझेका छौँ होइन र? अन्तिममा के भन्नुहुन्छ? अन्तिममा हाँसेर भनिदिनुहोस्, रोएर होइन।
केही भन्दैन। मलाई यो ठाउँ राम्रो लाग्छ, ऊ दुःख भयो भने सुख भयो भने मलाई यो ठाउँमा दुःख लाग्दैन, सुख लाग्छ।
दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ? तपाईँलाई अहिले लाखौँ जनताले हेरिरहेका छन्।
हजुर हजुर यस्तो यस्तो हजुरहरूले माया गरिराखेको देखेर मलाई खुसी लाग्छ। आज पनि माया गर्दै हुनुहुन्छ, अब अस्ति पनि मलाई देख्नुभयो प्रायः जस्तो, अब पहिला देखेको भए अब हेर्नुहुन्थ्यो होला, अब त्यतिखेर भेटिनु भएन क्यारे। अब आजभोलि भेटिँदाखेरि अब तपाईँहरूले मलाई राम्रो व्यवहार गर्दै आउनुभएकोमा म खुसी छु हजुरहरूको तर्फबाट।
अब हामी छुट्टिन्छौँ है।
हजुर
सबैलाई नमस्कार भनिदिनुहोस् त यतातिर।
नमस्कार।
लिनु यो आँसी समात्नुहोस्। अब यो आँसीले के गर्ने रे फेरि भनिदिनु त।
यसले के गर्ने हजुर मेरो दाइ बहिनी हुनुहुन्छ, म हजुरको बहिनी बहिनी न दिदी बहिनी भएपछि अब मैले पनि यो आँसी दिएको उसमा अब भन्नाले यो आँसीलाई सम्हालेर राख्नु पर्यो, घरिघरि किन्न सकिन्न, कहाँ सकिन्छ त, सकिन्न।
न आँसी हजुर दाउरा काट्नुहुन्छ होइन?
एक रुपियाँ पनि आउन्न घरमा। अब हजुरको मम्मीले एक रुपियाँ मागेपछि हजुर कहाँ दिनुहुने हो किन? आफ्नो मम्मीलाई कहीँ झगडा गरेर पैसा मागेर यो आँसी ल्याउनु सकिन्छ?
हामी अब छुट्टिन्छौँ है त दुर्गाजी, दुर्गाजी छुट्टिन्छौँ है त, हामी फेरि आउनेछौँ है त। ल ओके। दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्थ्यो कर्णाली किनारमा एकदमै जसको कोही पनि छैन, छन त दुईटी छोरी छन्, एउटा छोरा छन्, माइतीसँग छन्, आफन्त कहाँ छन्, श्रीमान पनि हुनुहुन्छ, श्रीमानले अर्को बिहे गरेर जानुभयो। घर थियो बस्नलाई, 62 सालको बाढीले आएर बगाएर लग्यो। त्यसभन्दा पछि अर्को ठाउँमा घर बनाउनु भयो। पहिरोको उच्च जोखिमका कारणले गर्दा यहाँबाट बस्ती नै सर्नुपर्ने अवस्था आयो र अहिले दुर्गा एक्लो अवस्थामा छिन्। दुर्गा एक्लो अवस्था भइसकेभन्दा पश्चात उनको आसपासमा अगाडि पछाडि कोही हिँडिने मान्छे नभइसकेभन्दा पछि उनी आफ्नै पुरानो घरको अवशेष अगाडि आएर चाहिँ दिनभरि यहाँ बस्नुहुन्छ, साँझ आफन्तकोमा सुत्न जानुहुन्छ, त्यो पनि महिनाको 15 दिन गरेर उहाँले केही रकम दिनुहुन्छ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया हामीलाई दिनुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। र कृपया यो भिडियो हेरिसकेभन्दा पश्चात तपाईँहरूमा मनमा उब्जेका हरेक कुराहरू तपाईँहरूले कमेन्ट मार्फत चाहिँ राखिदिनु होला। तपाईँ हाम्रै सहयोगले उनको उद्धार हुन सक्नेछ। यो कर्णाली किनारमा यसरी चाहिँ अल्पत्र अवस्थामा बसेकी दुर्गाको चाहिँ एकदमै उद्धार हुनेछ भन्ने आशा गर्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छौँ। यतिन्जेलसम्म क्यामेरामा साथ दिनुहुने भीम मगरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म प्रस्तुता दीपक रावल पनि अहिलेको यो बसाइबाट बिदा हुन चाहन्छु। सबैजनालाई हामी नमस्कार भन्न चाहन्छौँ है। नमस्कार भन्या खै त, नमस्ते।
नमस्ते।